यो मन त मेरो नेपाली हो। Thank you.
हामी इटहरीको गौरव, राष्ट्रको गौरव, जसले आज भारतीय प्रसिद्ध।
र सुरुमा चाहिँ हजुरले सुन्नुहुन्छ भन्न चाहन्छु म सुरु। र सुरुमा चाहिँ म मेरो स्कुलमा स्कुलको प्रोग्रामहरू गाउँथेँ र स्कुलको जस्तै भजनहरू गाउने थिएँ। त्यसपछि चाहिँ मैले स्कुलको प्रोग्रामहरूमा गाउँथेँ र इटहरीको प्रोग्राममा पनि प्रोग्राम भइसकेपछि गुरुहरू पनि त्यहाँ चाहिँ गएर पर्फर्मेन्स आफ्नो दिन्थेँ। त्यसपछि चाहिँ म आफ्नो गुरुसँग सिक्न थालेँ। अनि त्यसपछि मलाई गुरुले भन्नुभयो कि तिम्रो यो प्रतिभा धेरै राम्रो छ, तिमीले कहीँ गएर यो प्रतिभालाई देखाउनुपर्छ भन्नुभयो। त्यसपछि एउटा मेरो सरको फोन आयो, उहाँले भन्नुभयो सारेगामपा लिटल च्याम्प्सको अडिसन आएको छ र त्यहाँ चाहिँ तिम्रो दुईजना अडिसन सेलेक्ट तिमी चाहिँ जानुपर्छ भनेर भन्नुभयो। त्यसपछि चाहिँ हामीले चाहिँ जाने भनेर भने। त्यति बेला चाहिँ मैले गीतहरू सिकेँ। र दिल्ली अडिसनमा चाहिँ मैले एउटा गाना गाएको थिएँ अपने तौर भन्ने। त्यसमा चाहिँ सेलेक्ट मलाई चाहिँ जजहरूले सेलेक्ट गरिदिनु भयो। अनि त्यो हिन्दी गाना गाउनु बित्तिकै मलाई जजेसहरूले भन्नुभयो कि तिमीलाई नेपाली पनि आउँछ भनेर भन्नुभयो। अनि त्यसपछि मैले चाहिँ हजुर मलाई नेपाली पनि आउँछ भने। अनि त्यसपछि नेपाली गाना पनि सुन्नुभयो। अनि त्यसपछि चाहिँ मलाई चाहिँ मुम्बई अडिसनको लागि चाहिँ तिमी आउन सक्छौ भन्नुभयो। र मुम्बई अडिसनमा म गएँ र मैले सुटमा चाहिँ मैले सन्देश यात्रे भन्ने गाना गाएको थिएँ। र सन्देश यात्रे चाहिँ सबैजनाले यत्रो मन पराइदिनु भयो, सबैजनाले यति धेरै माया गरेर यत्रो धेरै भ्युज पुऱ्याइदिनु भयो र त्यसको लागि पनि thank you भन्न चाहन्छु। र त्यसपछि चाहिँ मैले गाना सिक्दै गएँ, गाना सिक्दै गएँ। अनि त्यसपछि मेरो पर्फर्मेन्सहरू अझै राम्रो राम्रो हुँदै गयो। जस्तै अब मैले पग घुँघरू भयो, त्यसपछि अरू अरू धेरै पर्फर्मेन्सहरू, चुरा कटिङ मेरे जस्ता धेरै पर्फर्मेन्सहरू चाहिँ मेरो भयो। र त्यसमा चाहिँ मैले मिहिनेत गरेँ। अब गुरुहरूले जुन गाना दिनुहुन्छ त्यही मैले तयार गर्ने कोसिस गरेँ। र यदि भएन भने, यदि सक्दै सकिनँ भने चाहिँ मैले गुरुहरूलाई भन्थेँ कि यो गाना चाहिँ मैले अलिकति सक्दिनँ सर भनेर म फेर्न चाहिँ लाउँदिनँ थिएँ, तर हजुरले अलिकति सिकाइदिनुपर्छ भन्थेँ र उहाँहरूले सिकाइदिनुहुन्थ्यो मलाई र साथ सपोर्ट दिनुहुन्थ्यो मेरो गुरुहरूले। र त्यस्तो गर्दा गर्दै अनि त्यसपछि चाहिँ पर्फर्मेन्सहरू दिँदै गएँ र उतार चढावहरू धेरै भयो मेरो यो सारेगामपा लिटल च्याम्प्सको जर्नीमा। र कुनै बेला चाहिँ मलाई जस्तै अब जोसलो गाना दिनुहुन्थ्यो, जस्तै अब ओले ओले भन्ने गाना दिनुहुन्थ्यो, ये जवानी है दिवानी, कहिले कहिले चाहिँ जस्तै अब सेन्टिमेन्टल गाना तडप तडप यस्तै। र जस्तो गाना पनि मलाई गुरुले दिनुभयो त्यस्तै गाना म निभाउँथेँ, त्यस्तै निभाउने कोसिस गर्थेँ। र मैले मेरो परिश्रम, मेरो मिहिनेतले गर्दा आज सारेगामपा लिटल च्याम्प्सको थर्ड पोजिसनमा छु र त्यसको लागि पनि सबैजनालाई धन्यवाद दिन चाहन्छु। र मेरो यो जर्नीमा सबैभन्दा मलाई बढी साथ दिने मेरो आमा बुवा र मेरो प्यारो सर राजु केसी सर, उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। र यस्तै सबैजनाले मलाई सपोर्ट गरिराख्नु होला। मेरो इटहरीको मेयर सर सबैजनाले मलाई सहयोग गरिदिराख्नु भएको छ, सबैजनाले माया र सपोर्ट दिइराख्नु भएको छ र यसरी नै सपोर्ट गरिदिनु होला, यसरी नै माया गरिदिनु होला भन्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
दर्शकबिन, यति बेला प्रितमलाई यो स्कोर्पियोमा राखेर सम्मानसहित आफ्नो घरतर्फ लिएर गइँदैछ।
माइक होला नि, माइक छैन छ भाइ, ल माइक छ यहाँ छ, यहाँ माइक छ उता भाइ, ल माइक दियो भाइ, भाइ छोड त मान्छे बढी बोल्छन्, पक्रे पनि धपाइदिन्छ नि।
के अरे, हामी अहिले जिटिभी सारेगामापा लिटल च्याम्प्सको महासङ्ग्राममा फर्स्ट रनर अप हुन सफल एउटा गौरवशाली नेपाली छोरोको साथमा छौँ। यो सबै नेपालीले गौरव गर्ने विषय बनाएको छ। नेपाली गीत सङ्गीतलाई एउटा ऐतिहासिक मोड दिन सक्ने प्रितम आचार्यको लागि ताली बजाउनुहोस् प्लिज। र प्रितम
माइक छ।
प्रितम आचार्य विशेष त एउटा सम्पूर्ण नेपालीहरूको एउटा महत्त्वपूर्ण एउटा सम्पत्ति हो, जसले चाहिँ भारतवर्षमा गएर करिब 1 अरबभन्दा बढी मानिसलाई उसले आफ्नो कला र गला प्रदर्शन गरेर तृतीय भएको छ। यो सम्पूर्ण नेपालीका लागि गौरव गर्ने विषय रहेको हामीले बुझेका छौँ। र आज हामी इटहरीबाट यो इटहरीको छोरो र समग्र नेपालको छोरो यहाँ आइपुग्दाखेरि यहाँहरूले गर्नुभएको सद्भाव, यहाँले गर्नुभएको माया।
हेलो हेलो हेलो
हेलो, हामी एउटा गौरवपूर्ण घडीमा छौँ। प्रितमले विगत 6 महिनाभन्दा लामो समयको एउटा प्रयासबाट।
हो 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 हो, संदेशे आते हैं हमें तड़पाते हैं कि चिट्ठी आती है तो पूछे जाती है कि घर कब आओगे, कि घर कब आओगे, लिखो कब आओगे, कि तुम बिन ये घर सूना सूना है। ऐ गुजरने वाली हवा बता, सलाम दे। मेरे गांव में है जो वो गली, जहाँ रहती है मेरी दिलरुबा, उसे मेरे प्यार का जाम दे, उसे मेरे प्यार का जाम दे। वही थोड़ी दूर है घर मेरा, मेरे घर में है मेरी बूढ़ी माँ, मेरी माँ के पैरों को छू के तू उसे उसके बेटे का नाम दे।
योभन्दा पछाडि मैले ढिलो गरेँ। प्रितमको बुवा कहाँ हुनुहुन्छ? सर, ए प्रितमले एकदमै प्रितम टायर्ड छ, भर्खरै हिजो मात्र प्रोग्राम सकिएको छ, एकदमै गलेको छ, एउटा बच्चा हो। तसर्थ प्रितमले आफ्नो दुई कुरा तपाईँहरूमा राख्नेछ। प्रितम प्लिज।
एउटा गीत जाओस् न त।
एकछिन ल, प्रितमले केही कुरा राख्नेछ र एउटा गीतको सानो टुक्रा सुनाउनेछ र यहाँबाट हामी इटहरीतिर प्रस्थान हुनेछौँ। ल प्लिज प्रितम।
सुरुमा त सबैजनालाई म नमस्कार भन्न चाहन्छु, किनकि सबैजनाको साथ सपोर्टले गर्दा म आज सारेगामपा लिटिल च्याम्प्स यत्रो ठुलो सोको सेकेन्ड रनरअप हुन सफल भएको छु र त्यसको लागि सबैजनालाई म धन्यवाद भन्न चाहन्छु। र सबैजनाले धेरै नै माया गरिराख्नु भएको छ, सबैजनाले धेरै मन पराइराख्नु भएको छ मलाई र त्यसको लागि फेरि पनि म दिल खोलेर हजुरलाई धन्यवाद भन्न चाहन्छु र सबैजनालाई म बिदा गर्न चाहन्छु र हजुरसँग फेरि इटहरीमा मेरो जन्म भएको ठाउँ इटहरी।
हो तिमीसँग जिउने मर्ने चाहना छ मेरो, हो तिमीसँग जिउने मर्ने चाहना छ मेरो, म तिमी बिना अधुरो, तिमी म बिना अधुरो, मलाई जुनी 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 तिम्रै हुन मन छ, फेरि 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 नाइ नभन्नुला, फेरि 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 नाइ नभन्नुला।
Thank you so much.
जे गर जसो गर जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। जे गर जसो गर जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।
Thank you.
स्वागत गर्ने कार्यक्रम हामीले सुनेका छौँ र सोही अनुरूप प्रितम भाइलाई झापाको यो बिर्तामोडमा सम्मान गर्ने कार्यक्रम रहेको छ र तपाईँ देख्न सक्नुहुनेछ यहाँनिर एकजना स्थानीय हुनुहुन्छ, उहाँले चाहिँ प्रितम भाइलाई खादा ओढाएर सम्मान गर्न लाग्नु भएको छ।